र विगतमा पनि मौद्रिक नीतिले चाहिँ नि केही न केही चाहिँ बढी नै अलिकति अगाडि बढेर राहत दिएको जस्तो अवस्थाहरू हो। त्यो कारण चाहिँ मौद्रिक नीतिमा अपेक्षाहरू छ, तर मौद्रिक नीतिका सीमाहरू चाहिँ नि थुप्रै रहेका अवस्थाहरू चाहिँ छन्। र अब एउटा कुरा चाहिँ के भने नि यहाँनिर अहिलेको जुन चाहिँ नि मुलुकको परिस्थिति भनौँ अथवा चाहिँ नि यो भाष्य पनि सिर्जना भएको अवस्था भनौँ अथवा एउटा के छ भने नि यो अहिले रोजगारीलाई विदेश जानुपर्ने मान्य सांसदज्यूहरू हुनुहुन्छ, त्यस हुनाले म भनौँ किनभने रोजगारी खोज्न चाहिँ विदेशै जानुपर्ने, नेपालमा रोजगारी दिन नसकेको अवस्थाहरू छ। पहिलो कुरा त्यो आरोप चाहिँ नि राज्यलाई पनि हो, यो व्यवसाय हामीलाई पनि होला, सायद हामीले पनि केही गर्नुपर्ने होला। तर हामीले चाहिँ नि 86% चाहिँ नि जुन रोजगारी चाहिँ नि हामीले दिइरहेछौँ, नेपालमा गरिरहेछौँ भन्ने कुरा हाम्रो दाबी हो। त्यो कुरामा राज्यबाट चाहिँ नि एकदमै कम योगदान छ। यसमा राज्यले गर्नुपर्ने कामहरू जरुरी छ, हाम्रो तर्फबाट पनि गर्नुपर्ने छ। त्यस कारणले उत्पादन र उत्पादकत्व वृद्धि गर्नु छ एउटा कुरा। दोस्रो कुरा उपभोगको लागि पनि हामीले विदेशकै मुख ताक्नुपर्ने, मान्य सभासद सांसदज्यूहरू अलिकति ध्यान आकृष्ट गर्नुहोला, किनभने झन्डै 70% चाहिँ हामी विदेशबाट वस्तु आयात गर्छौँ हामी, होइन? यो मानेमा कि हामी भन्दाखेरि 30% हामी यहीँ उत्पादन गर्छौँ र 70% आयात गर्छौँ भन्दाखेरि हाम्रो त्यो चाहिँ नि एउटा दुःखसाथ भन्नुपर्छ भने अर्को सिक्काको पाटोमा हेर्दाखेरि त्यो 70% हामी यहाँ उत्पादन गर्न सक्छौँ कि, हामी सक्षम हुने हो कि भन्ने हिसाबले हेरौँ न। त्यो सबभन्दा सोच चाहिँ राज्यले सरकारले बनाउनु पर्यो भन्ने जस्तो लाग्छ मलाई। झन्डै 20% चाहिँ पेट्रोलियमको वस्तु होला अहिले चाहिँ नि हाम्रो यो के भन्छ पश्चिममा चाहिँ नि जुन के भन्छ ऊको पेट्रोलियमको अन्वेषण भइरहेको छ, त्यसबाट ग्यासको पनि कुरा आइरहेको छ, दैलेखमा ग्यासको कुरा आइरहेको छ। त्योबाट चाहिँ भोलि समाधान होला, छिटो गरेर जाँदाखेरि हामी समाधानमा पुग्छौँ होला सायद। तर चाहिँ नि जुन 50% वस्तु छ हामीले यहीँ ल्याएर बनाउने हो कि यहीँ उत्पादन गर्ने हो कि, त्यसको लागि एसेम्ब्लिङ गरेर हुन्छ अथवा चाहिँ नि कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङबाट गर्न सकिन्छ कि, चाइना र नेपाल बिच हामी बसिरहेछौँ, होइन? मैले अलिकति भूमिका बाँधेर भन्दैछु सभापतिज्यू। र यो चाहिँ नि त्यो सोच चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। बजेटले त्यसलाई चाहिँ कति निर्दिष्ट गर्यो भन्ने कुराहरू छ। त्यहाँले यहाँ औद्योगिकरण गर्ने भन्ने कुराहरू आएको छ, उद्योगलाई बढावा दिने भन्ने कुरा आएको छ। त्यहाँ त्यो काम चाहिँ गर्नुपर्छ कि यदि हामीले यहीँ बनाएर चाहिँ नि आयात प्रतिस्थापन गर्न सक्यौँ भने त्यसले चाहिँ त कमसेकम देशको अर्थतन्त्रको मुहार त फेर्छ होला नि। त्यो सोचौँ, त्यसमा सोध्नुपर्ने जस्तो लाग्छ।